अभिवादन। उपस्थित युवा विद्यार्थी मित्रहरू, हिजो राति मात्रै बालुवाटारबाट बालकोट पुगेर बालकोटको बारदरीमा पुग्नु भएको प्रतिगमनका नाइकेहरूको पाउमा फेरि पनि हात राखेर हाम्रा प्रधानमन्त्रीज्यूले सहयोगको याचना गर्नुभएछ। आफ्नो श्रीमती सहित सपरिवार बालकोटको बारदरीमा पुगेका शेरबहादुर देउवाज्यूले एमसीसी पास गर्नका लागि याचना गरिरहेको सुन्दाखेरि मलाई याद आयो गणतन्त्र। गणतन्त्र भोकाहरूले पेटभरि खान पाउखाबाट आँसु चुहाउँदै विदेशको सही गरिरहेका युवाहरूलाई रोजगारी कसरी दिने भन्ने कुरा आज यिनको दिमागमा छैन। आज मागेर दिनचर्या बिताइरहेका भोका नाङ्गा जनसमुदायलाई आत्मनिर्भर कसरी बनाउने भन्ने यी नेताको दिमागमा छैन। युवा विद्यार्थी मित्रहरू, आज फेरि पनि नयाँ व्यवस्था र पुरानै मनोविज्ञानको नेता त्यो परियोजना संसदमा किन लैजान पर्छ, हाम्रो प्रश्न छ।
राष्ट्रिय स्वाधीनता विरुद्धको चलखेल गर्नको निम्ति यो हतियार बनाएर इन्डो पेसिफिक स्ट्राटेजीको हिस्सा बनाएर यसलाई पेश गरिएको छ। यसलाई गीता, बाइबल, कुरान, पुराण।
सेरे तेरो पाराले दुःख पायो साराले। एमसीसी खारेज गर, खारेज गर, खारेज गर। एमसीसी खारेज गर, खारेज गर, खारेज गर। देश बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। देश बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। युवा संघ नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। युवा संघ नेपाल जिन्दाबाद। एमसीसी खारेज गर, खारेज गर, खारेज गर। देश बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। सेरे तेरो पाराले दुःख पायो साराले। सेरे तेरो पाराले दुःख पायो साराले। सेरे तेरो पाराले दुःख पायो साराले। एमसीसी खारेज गर, खारेज गर,
एक हौ।
एक हौ, एक हौ।
देश बेच्न पाइँदैन।
पाइँदैन, पाइँदैन।
एकीकृत समाजवादी जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
एकीकृत समाजवादी जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर।
खारेज गर,